पुँजीपतिहरूले, बिचौलियाहरूले आफ्नो एकता देखाए। अहिले प्रतिनिधि सभामा तपाईहरुले हेर्नुभयो भने जसरी अहिलेको यो नयाँ सरकार गठन कसको घरमा बसेर भयो, कसले त्यसमा योगदान गर्यो भनेर हेर्नुभयो भने त्यहाँ बिचौलियाहरू, त्यहाँ दलाल पुँजीपतिहरू नै देखिन्छन्। भने हामी अहिले जसरी अगाडि बढ्न खोजेका छौँ, जनताको तागतको बलमा यो प्रक्रियालाई परास्त गर्ने एउटा नयाँ अभियान, नयाँ आन्दोलनतिर हामी अगाडि बढ्दैछौँ। मलाई लाग्छ आज कमरेड दण्डपानी न्यौपानेको स्मृतिमा आयोजित यो बृहत सांस्कृतिक कार्यक्रम एउटा।
रात दिन बचाउन लाग्नुभयो। सम्मानित सदनमा मैले नै सोधेको थिएँ, मैले नै उठाएको थिएँ, ललितपुर जिल्लावासीको त्यो सहकारीबाट ठगेको पैसा तपाईँका उपसभापतिले हिनामिना गरेको कहिले फिर्ता गराउनुहुन्छ ती जनतालाई भनेर सोधेको थिएँ। उहाँलाई कटघरामा उभ्याएर कहिले कारवाही गर्नुहुन्छ? म तपाईँकै गृह जिल्लाबाट सोध्दैछु। ऋषिकेश पोखरेलजी र उहाँकी श्रीमतीलाई कहिले कटघरामा उभ्याउनुहुन्छ? यी दुईटा त उदाहरण मात्र हुन्। 87 अर्ब हिनामिना गर्दै गर्दाखेरि अधिकांश पैसा तपाईँकै नेताहरूले हिनामिना गरेका छन्। कटघरामा कहिले उभ्याउनुहुन्छ? म यहाँबाट सोध्दैछु यहाँलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षबाट जनपक्ष मुद्दाहरू बोकेर सडकबाट सरकारलाई खबरदारी गर्दै गर्दाखेरि अदालतलाई प्रभाव पार्यो भनेर न्यारेटिभ सेट गर्नुभयो, प्रोपोगान्डा सेट गर्नुभयो। सुरुमा त डर पनि लागेको थियो, ए सांसदहरूले शान्तिपूर्ण रूपमा सडकबाट सरकारलाई खबरदारी गर्यो भने, जनताको पक्षका मुद्दाहरू बोक्यो भने साँच्चै अदालतलाई प्रभाव पार्ने रहेछ कि के हो भनेर डर पनि लागेको थियो। यसो हेरेको, यसो विचार गरेको, बिस्तारै न्यायमूर्तिहरूसँग संवाद गर्न थाल्यौँ। न्यायमूर्तिहरूले नै पब्लिक स्टेटमेन्ट दिन थाल्नुभयो र भन्नुभयो सरकार कति निर्लज्ज भएर प्रस्तुत भइरहेको छ। एउटा व्यक्तिलाई सम्भव भएसम्म, हर सम्भव भएसम्म सबै मुद्दा लगाएर उसको अन्त्य गर्नको लागि, उसलाई अप्ठ्यारोमा पार्नको लागि र उसको पार्टीलाई ध्वस्त बनाउनको लागि नाङ्गो नाच देखाइरहेको छ। यो त अति भयो, सरकार लाज लाग्दैन भनेर स्वयं न्यायमूर्तिहरूले पब्लिक स्टेटमेन्ट दिएर सोध्दै गर्दाखेरि सरकारसँग के जवाब छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सडकबाट जनताको पैसा कहिले फिर्ता गर्छौ? 9 खर्बभन्दा बेसी परिचालन भयो, पुँजी परिचालन भएको त्यो सहकारी क्षेत्रलाई नियमन कहिले गर्छौ? वास्तविक ठगहरूलाई कटघरामा कहिले उभ्याउँछौ? र जीवी राईले हिनामिना गरेको 16 अर्ब 50 करोड मध्येमा आधीभन्दा बेसी पैसा तिमीहरूलाई बाँडेको छ, त्यसको खोजी कहिले गर्छ भनेर सोध्दै गर्दाखेरि अदालतलाई प्रभाव पार्ने भनेर प्रोपोगन्डा रच्ने हो। अदालतलाई प्रभाव पार्ने भनेको त सरकारले हो नि, दुई तिहाईको सरकारले हो नि, सबै शक्ति उसँग छ त। त्यसकारण जनतालाई भ्रम छर्ने कुरा पनि स्वयं न्यायमूर्तिहरूले चिउरिसकेपछि अब त हामी ढुक्क भएर सोध्दैछौँ, ती सबै अपराधीहरूलाई, ती सबै वास्तविक सहकारी ठग अपराधीहरूलाई कटघरामा कहिले उभ्याउनुहुन्छ र वास्तविक ती सहकारी पीडितहरूको पैसा फिर्ता दिने काम कहिले गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार सोधिरहेको छ र चाहे सडकबाट होस् चाहे सदनबाट होस्, यो मुद्दा अन्तिमसम्म पुग्नेछ, तबसम्म पुग्नेछ जबसम्म जनताले न्याय पाउने छैनन्। त्यसकारण साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म पनि आन्दोलन हो, राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि पनि आन्दोलन हो र राष्ट्रिय स्वतन्त्र पार्टीले जहिलेसम्म आफ्ना गतिविधिहरू गरिरहन्छ त्यो गतिविधि त्यतिखेर मात्र रोकिन्छ जतिखेर यो देशमा भ्रष्टाचार न्यूनीकरण हुँदैन, जतिखेर यो देशका जनताले न्याय पाउँदैनन्, त्यतिखेरसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन रोकिने छैन। म एउटा दृष्टान्त प्रस्तुत गर्न चाहन्छु, राजनीतिक प्रतिशोधको त्यो चरम उत्कर्षको एउटा दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। भर्खरै गरिमामय सदनबाट एउटा सूचना जारी भएको छ र त्यो सूचना जारी हुनुभन्दा अगाडि गरिमामय सदनका सभामुखज्यूसँग राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रमुख सचिवसहित हामी बसेर कानुनका पाठाहरू व्याख्या गरेका थियौँ। कम्तीमा देशका तिनवटा महत्त्वपूर्ण निकायमध्ये कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आफ्ना छुट्टा छुट्टै जिम्मेवारी बोकेका निकाय छन् र व्यवस्थापिका त्यस्तो महत्त्वपूर्ण निकाय हो जसको आफ्नो गरिमा छ, संविधानपछि उसको आफ्नो मूल कानुन छ र व्यवस्थापिकाको त्यो गरिमा बचाउनको लागि हामीले त्यो मूल कानुनबाट काम गर्नुपर्छ। त्यो भनेको प्रतिनिधि सभा छ। प्रतिनिधि सभा नियमावली 2079 हो र संसदमा, सदनमा सबै सांसदहरूलाई परिचालन गर्नको लागि, सबै गतिविधि अगाडि बढाउनको लागि संसदको मूल कानुन भनेको प्रतिनिधि सभा नियमावली 2079 हो। त्यसबाट संसदका सबै गतिविधिहरू अगाडि बढ्छन् र सहज अवस्थामा त जसले पनि कानुनका बुँदा हेरेर सहज रूपमा काम गर्न सक्छन्। विशेष र अप्ठ्यारो परिस्थितिमा प्रमुखहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्छ र कानुनका व्याख्याहरूको अपव्याख्या हुन दिनु हुँदैन।
भनेर हामीले सम्माननीय सभामुखज्यूसँग निकै लामो संवाद गर्यौँ, कानुनका पाटाहरूमा चर्चा गर्यौँ र म एउटा कुरा यहाँहरूसँग साझा गर्न चाहन्छु। गृहमन्त्रीज्यू, यहाँको कानमा पनि यो कुरा परोस्, म यहाँलाई पनि सोध्न चाहन्छु। यो नजिर बसाउँदै गर्दा, यो नजिर सुरु गर्दै गर्दाखेरि भोलि यसको प्रभाव कस्तो पर्छ भनेर जवाब हामी खोज्नेछौँ यहाँहरूसँग। र त्यो नजिर यहाँहरूमाथि पनि सुरु गर्दै गर्दाखेरि कुन अवस्था पुग्छ होला यहाँहरूले त्यतिखेर मात्र बुझ्नुहुनेछ। प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को 3 नम्बरले के भन्छ भने कुनै पनि सांसदलाई 3 वर्षभन्दा बेसी जेल बस्नुपर्ने मुद्दा लागेमा, नैतिक पतन हुने गरी मुद्दा लागेमा, त्यो मुद्दा लागिसकेपछि न्यायालयमा सुनवाई भइसकेपछि, न्यायालयबाट आदेश जारी भइसकेपछि पूर्वपक्षको लागि थुनामा रहनुपर्छ भने त्यसपछि उसको पद निलम्बन हुन्छ। त्यतिखेरसम्मको लागि निलम्बन हुन्छ जतिखेरसम्म मुद्दाको फैसला सम्मानित न्यायालयबाट मुद्दाको फैसला हुँदैन त्यतिखेरसम्म निलम्बन हुन्छ भनेर प्रश्नसँग भनेको छ। त्यही गरी सम्मानित न्यायालयका न्यायमूर्तिहरूले आदेश जारी गर्दै गर्दा आरोपितले पूर्वपक्षको लागि थुनामा नबसिकन हाजिरी जवानीमा अथवा साधारण तारिखमा बसेर मुद्दा लड्न पाउँछ भन्यो भने उसको पद निलम्बन हुनुपर्ने अवस्था छैन। यो मूल कानुन हो, प्रतिनिधि सभाको मूल कानुन हो, गरिमामय सदनको मूल कानुन हो र यसलाई बचाउने, यसको यो गरिमा बचाउने मुख्य जिम्मेवारी भनेको प्रतिनिधि सभाका सभामुखज्यूको जिम्मेवारी हो। हामी यो विषयमा लामो चर्चा गर्यौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने पाटोमा, आक्रमण गर्ने पाटोमा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई निलम्बन गर्नको लागि के के गर्नुपर्छ भनेर षड्यन्त्र रच्दा रच्दा बेलुकासम्म पुगेर उहाँहरूले सूचना निकाल्नु भएको छ। र यो कानुनलाई, प्रतिनिधि सभाको नियमावलीलाई पैताले टेक्दै कार्यपालिका समक्ष तुम शरणम हुँदै प्रणाम हुँदै गरिमालाई, सम्मानित सदनको गरिमालाई पैतालामा किल्छ्याउँदै उहाँहरूले सभापति रवि लामिछानेज्यूको संसद पदलाई निलम्बन गर्नुभएको छ। यो राजनीतिक प्रतिशोधको पराकाष्ठा हो कि होइन? म यहाँबाट गृहमन्त्रीज्यूसहित प्रधानमन्त्रीज्यूलाई पनि सोध्न चाहन्छु, यो प्रवृत्तिले देशलाई कहाँ पुर्याउँछ? न्याय मरेको छैन भन्ने हामीलाई विश्वास छ र न्यायालयप्रति हामीलाई पूर्ण विश्वास छ, आशा छ, भरोसा छ, किनकि हामीले यो देशमा कानुनी शासनको सुरुवात गर्नुपर्छ भनेर सुरुवात गरेको राजनीतिक दलले न्यायालयप्रति उच्च उच्च विश्वास राख्छ र उच्च सम्मान पनि राख्छ। न्यायालयमा गएको मुद्दालाई हामी सबै पाटोबाट सघाउनको लागि तयार छौँ र न्यायालयले तथ्य र प्रमाणको आधारमा गरेका ती फैसलाहरूलाई अक्षरशः पालना गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो प्रण व्यक्त गर्छ भनेर हामीले विज्ञप्ति मार्फत जानकारी गराइसकेका छौँ। तर कानुनका छिद्रलाई आफ्नो इच्छा र चाहना अनुसार आफ्नो शक्तिको दुरुपयोग गरेर आफ्नो पक्षमा उपयोग गर्नको लागि यिनीहरूले गरेका सबै गतिविधि विरुद्ध पनि हामी न्यायालयमा जान्छौँ भनेर भनि नै सकेका छौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आज सिर्फ राजनीतिक प्रतिशोध विरुद्धको मात्र आन्दोलन लडिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ राजनीतिक प्रतिशोध र षड्यन्त्र विरुद्ध मात्र लडिरहेको छैन। आफ्नो राजनीतिक दलको गतिविधि अगाडि बढाउनको लागि देशैभरि सङ्गठन बनाउने प्रक्रिया अगाडि बढिरहेको छ, राजनीतिक प्रक्रियामा अगाडि बढिरहेको छ र देशमा भित्र मात्र होइन संसारभरि छरिरहेका ती नेपालीहरू जो क्षमताले खालिएका छन् र यो देश बनाउन सक्ने क्षमता बोक्ने ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकीबद्ध बनाउने गरी निरन्तरता अगाडि बढिरहेको छ। सोही प्रक्रिया अनुसार आज कञ्चनपुर जिल्लाकोले यो ऐतिहासिक भेला गरेर यहाँहरूको आफ्नो जिल्लाको संयन्त्रलाई राष्ट्रिय भेलाले तय गरे अनुसार पूर्णता दिँदैछ। साथीहरू, आज उपस्थितिले यहाँ यो जिल्ला जिम्मेवारी पनि यहाँलाई दिँदैछ र त्यो जिम्मेवारी पाउँदै गर्दाखेरि धेरै साथीहरूले आज जिम्मेवारी पाउनुहुन्छ, केही साथीहरूले आज जिम्मेवारी पाउनुहुन्छ, तर धेरै साथीहरूले जिम्मेवारी पाउन सक्नुहुन्न। म त्योभन्दा अगाडि केही कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। भर्खरै हामीले स्थानीय तहको उपनिर्वाचन सम्पन्न गरेका छौँ र स्थानीय तहको उपनिर्वाचनमा हामीले थुप्रै अनुभूतिहरू, थुप्रै तिता मिठा अनुभवहरू सँगालेका छौँ र काठमाडौँ वडा नम्बर 16बाट हामीले जित पनि निकालेका छौँ र नेपाली राजनीतिक इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पहिलो जनप्रतिनिधि महिला र सशक्त जनप्रतिनिधि बनाउन सकेकोमा हामी गौरव पनि गर्छौँ। अब हामीसँग धेरै समय बाँकी छैन। राष्ट्रिय भेलाले तय गरेको हाम्रो महाधिवेशनको लागि धेरै समय बाँकी छैन। त्यो महाधिवेशन आउनुभन्दा अगाडि हामीले पार्टी सङ्गठनका धेरै गतिविधिहरू अगाडि बढाउनु छ र त्यो सङ्गठनको गतिविधि अगाडि बढाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर नेतृत्वमा रहन चाहने थुप्रै साथीहरूले आज जिम्मेवारी नपाउन पनि सक्नुहुन्छ। तर म के जानकारी गराउन चाहन्छु भने सुन्दर पश्चिममा मात्र सुन्दर पश्चिम बनाउनको लागि भूमिका निर्वाह गर्नुपर्ने राजनीतिक पोस्टहरूको राजनीतिक जिम्मेवारीको विषयमा म थोरै जानकारी दिन चाहन्छु यहाँहरूलाई। सङ्घीय निर्वाचन क्षेत्रमा त यहाँ 16वटा छन्, प्रदेशका 32वटा छन्। 9वटा पालिकामा हामीलाई 9जना मेयर, 9जना उपमेयर चाहिन्छ। त्यहाँभित्रका 9वटा जिल्लाभित्र भएका जम्मा कति पालिका? 88 पालिकामा 88 मेयर र 88 उपमेयर चाहिन्छ। त्यहाँभित्र हामीसँग कति वडा छन् होला, कति वडा अध्यक्ष चाहिन्छ? देशैभरिबाट 6743वटा वडा अध्यक्ष चाहिन्छ हामीलाई। 753वटा पालिका प्रमुख र उपप्रमुख चाहिन्छ। सोही अनुसार प्रदेशमा, सोही अनुसार सङ्घमा र सोही अनुसार राष्ट्रिय सभामा चाहिन्छ। त्यसकारण साथीहरू, आज जिम्मेवारी पाइएन भनेर कति पनि यहाँहरू नआत्तिनुहोस्, कति पनि दुर्पनाव नगर्नुहोस्। र जति क्षमता बोक्ने साथीहरू हुनुहुन्छ र जति साथीहरू आज छानिँदै हुनुहुन्छ, जिम्मेवारी पाउँदै हुनुहुन्छ, यहाँहरूले यो जिल्लाको राजनीतिक जिम्मेवारीबाट आफ्नो गतिविधि अगाडि बढाउँदै गर्दाखेरि सशक्त रूपमा भूमिका निर्वाह गर्नको लागि र यो जिल्लाको राजनीतिक गतिविधि मात्र होइन, समग्र अरू सामाजिक गतिविधि र यो भूगोलका जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व साँच्चै हाम्रो लागि महत्त्वपूर्ण छ भनेर बुझाउनको लागि पनि भूमिका खेल्ने यहाँहरू नै हो। त्यसकारण आज तपाईँले जिल्लाको संयन्त्रलाई पूर्णता दिँदै गर्दाखेरि म केही केही कुराहरू भन्छु। कति त्यस्ता क्षेत्रहरू छन् जहाँ निकै पिछडिएको क्षेत्रहरू छन् र केही पिछडिएका वर्गहरू छन्, ती वर्गहरूको उपस्थिति पनि तपाईँको संयन्त्रमा चाहिन्छ। ती पिछडिएको क्षेत्रको पनि उपस्थिति तपाईँहरूलाई चाहिन्छ। सँगसँगै तपाईँको जिल्लाको यो संयन्त्र साँच्चै सशक्त र क्षमतावान साथीहरू चाहिन्छ। ती साथीहरूलाई तपाईँले केही गरी जोड्न सक्नु भएन र विविध कारणवश कम क्षमतावान साथीहरूलाई मात्र जोड्न सक्नुभयो र क्षमतावान साथीहरू बाहिर रहनुभयो भने ती साथीहरूको मन भाँचिन पनि सक्छ। म यद्यपि ती साथीहरूलाई भन्दैछु,